कमलको आँखामा सपना थियो र मनमा माया। ऊ गाउँको एउटा सानो घरमा आफ्नी प्रेमिका मायालाई छोडेर सहर गएको थियो, ठूलो मान्छे बन्ने सपना लिएर। मायाले उनलाई विदा गर्दा भनेकी थिइन्, सपना पूरा गर्नु, तर मलाई नबिर्सनु। कमलले वाचा गरेको थियो, म तिमीलाई सँगै याद गर्नेछु। सुरुका दिनमा कमलले मायालाई हरेक दिन फोन गर्थ्यो। गाउँको जीवन र मायाको यादले उनलाई सताउँथ्यो। तर बिस्तारै बिस्तारै सहरको चकाचौंधले उनलाई आफ्नो सपनामा भुलायो। नयाँ साथीहरू, नयाँ काम र नयाँ जीवनशैलीमा ऊ यति व्यस्त भयो कि फोन गर्ने समय पनि पाएन। मायाले पठाएको चिठी पनि उसले हप्तौंसम्म पढेन। चिठीमा मायाले लेखेकी थिइन्, म तिम्रो बाटो हेर्दैछु, तिम्रो सपनाले मलाई बिर्सने त होइन। एक दिन कमलको जागिर गयो। सबै साथीहरूले उनलाई एक्लै छोडे। ऊ घरको कोठामा एक्लै बसिरहेको थियो। त्यही बेला उसको नजर दराजमा राखेको मायाको पुरानो चिठीमा पर्यो। चिठी खोल्दा उसले एकपछि अर्को गरी मायाका धेरै चिठीहरू भेट्टायो। हरेक चिठीमा मायाले उनको खुशीको कामना गर्दै उनको प्रतीक्षा गरिरहेको कुरा लेखेकी थिइन्। चिठी पढ्दै जाँदा कमलका आँखाबाट आँसु बगे। उसले बुझ्यो, सहरको दौडमा उसले आफ्नो सबैभन्दा ठूलो धन मायालाई गुमाइसकेको थियो। उसले तुरन्तै गाउँ फर्कने निर्णय गर्यो। गाउँको बाटोमा हिँड्दै गर्दा उसलाई लाग्यो, उसले सहरको भौतिक सुखको पछि लागेर मनको शान्ति गुमाएको रहेछ। जब ऊ मायाको घर पुग्यो, माया उसलाई देखेर रोइन्। त्यो आँसु रिसको होइन, वर्षौंको प्रतीक्षा र खुशीको थियो। कमलले मायालाई अंगालो हालेर भन्यो, मलाई माफ गर माया, मैले सपनाको सहरमा तिम्रो साँचो मायालाई बिर्सेछु।